यता पनि लपक्कै उता पनि लपक्कै।
सानो होइन,
द्वन्द्वकालीन मुद्दा बिउजिने भयो, मेलमिलापमा जानुपर्ने भयो।
द्वन्द्वकालीन मुद्दा चाहिँ टिआरसीले हेर्छ, आयोगले हेर्छ, त्यो त प्रष्टै छ, आयोग बनेको छ, उसले हेर्छ। अग्निजी र गृहमन्त्री कसरी साथमा मिल्छ? अग्निजी चाहिँ नेता हुनुहुन्छ, गृहमन्त्री मन्त्री हुनुहुन्छ, सांसद भए त अलिअलि साथीहरू पनि हुन्थ्यो होला भने त्यस्तो।
के अब राष्ट्रिय स्वतन्त्र पार्टी एक्लिँदै गएको हो त?
राजनीतिमा यो त स्वाभाविक हो, रास्वपा सधैँ एक्लो नै थियो नि भनेको हामी पुरानो दलभन्दा फरक ढङ्गले उभार आएको पार्टी। आफ्नो मुद्दाहरूमा त हामी सधैँ सुशासनको मुद्दामा, भ्रष्टाचार विरुद्धको मुद्दामा, डेलिभरीको मुद्दामा त हामी सुरुदेखि स्पष्ट थियौँ र आजसम्म पनि स्पष्ट नै छौँ। खालि बिचमा केही विषयहरूको मुद्दामा हामीले एउटै बोलेको आधारमा, मैले पहिला पनि भन्थेँ, मुद्दामा एउटै विषयमा बोलिएको आधारमा कहिले कुन पार्टीलाई सँग जोडिनु, कहिले कुन पार्टीसँग जोडिनु, त्यो रास्वपाप्रति न्यायोचित हुँदैन भनेर तपाईँहरूबिच मैले पटक पटक बोलेको पनि थिएँ। आज पनि हामी जुन ठाउँमा हामी थियौँ आज त्यही ठाउँमा हो।
गृहमन्त्रीज्यू आज बोल्नुभयो, कस्तो लाग्यो आज बोल्नुभयो? आज रोस्टमबाटै बोल्ने प्रयास यहाँको निरन्तर जारी थियो, बोल्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सुचारू बैठक हुँदै गर्दा जबरजस्त रूपमा माननीय गृहमन्त्री रमेश लेखक रोस्टममा पेलेरै जाने र पेलेरै बोल्ने भन्ने नीति अनुसार अगाडि बढे पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू रोस्टम घेर्न आइपुगेका थिए।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
दर्शकवृन्द, यति बेला बजारमा एउटा गीत निकै चर्चामा छ, यता पनि लपक्कै उता पनि लपक्कै। आजको सङ्घीय प्रतिनिधि सभाको बैठकमा विपक्षी दल माओवादी केन्द्रको भूमिका ठ्याक्कै गीतकै चर्चा अनुसार मिल्दोजुल्दो देखिएको छ भन्दा फरक नपर्ला। 18 दिन भयो लगातार संसद अवरुद्ध छ। 15 गते सरकारले बजेट ल्यायो, उक्त दिन विपक्षी दलहरूले सहयोग गरे, बजेट आइसके पश्चात फेरि लगातार संसद अवरुद्ध रहेको छ। बजेटमाथि छलफल गर्नुपर्नेछ, तर विपक्षी दलहरूका आआफ्नै एजेन्डाका कारणले 18 दिनसम्म अवरुद्ध रहेको प्रतिनिधि सभाको बैठक आज भने सरकारको पेलेरै जाने नीतिका कारण सरकार अगाडि बढेको छ र संसदलाई जसरी पनि सुचारू गर्नुपर्छ भनेर अगाडि बढेको अवस्था देखिन्छ। र दर्शकवृन्द, माओवादी केन्द्र सरकारसँग जुन सहमति, दुई बुँदे सहमति लिएर अगाडि बढेको छ, उक्त अनुसार माओवादी केन्द्र र सरकारका बीचमा जुन सहमति भयो त्यो अनुसार आज प्रतिनिधि सभाको बैठक सुचारू भएको छ। तर यसमा अवरोध खडा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको स्पष्ट बटन लाइन छ। रासपाले 5 बुँदाको प्रस्ताव सरकारलाई पठाएको थियो र उक्त बुँदामा सरकारले बेवास्ता गरेको र सदनमा अवरोध जारी राखेको भनेर रासपाका माननीय ज्यूहरूले आज त्यो आक्रोश हामी समक्ष पेश गरेका छन्। र आजको सङ्घीय प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सुचारू बैठक हुँदै गर्दा पहिला त आफ्नो सिटबाट उठेर त्यसको अवरोध सिर्जना गरे भने पछि जबरजस्त रूपमा माननीय गृहमन्त्री रमेश लेखक रोस्टममा पेलेरै जाने र पेलेरै बोल्ने भन्ने नीति अनुसार अगाडि बढे पछाडि माननीय राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू रोस्टम घेर्न आइपुगेका थिए र उहाँहरूको लगातार गृहमन्त्रीको उहाँको बोली अनुसार उहाँको नाराबाजी पनि तल चर्किरहेको हामीले प्रष्ट रूपमा आजको दृश्यमा देख्न सक्छौँ। त दर्शकवृन्द, सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि आज चर्को आक्रोश पोख्नु भएको छ। उहाँले भन्नुभएको छ, माओवादी केन्द्रको सत्ता पक्षसँगको साँठफेरलाई लिएर पनि आशंका उत्पन्न भएको यो कुनै मेलमिलाप होइन, यो कुनै मेलमिलापको नीति अनुसार अगाडि बढेको होइन, यो त भ्रष्टाचार, यो त लुटतन्त्रसँग मेलमिलाप भएको भनेर माननीय राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षले समेत भन्नुभएको छ। रोस्टमबाटै उहाँले आफ्नो सिटबाटै प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा भन्नुभएको छ। र हामीसँग मान्यज्यूहरूले बोल्ने क्रममा आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले प्रश्न गरेका छौँ, के अब राष्ट्रिय स्वतन्त्र पार्टी एक्लिँदै गएको हो त भन्ने प्रश्नमा माननीय शिशिर खनाल, राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य शिशिर खनालले भन्नुभएको छ, यो हामीलाई पूर्व अनुमान नै थियो, यो अवस्था रहेकै थियो, हामी पेलेरै जाने भए पनि त्यो पेलिन तयार छौँ, तर ब्याग हट्ने नीतिमा हामी छैनौँ भनेर उहाँले हामीसँगको कुराकानीमा भन्नुभएको छ। र उहाँलाई हामीले प्रश्न गरेका छौँ, अब राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कसरी अगाडि बढ्छ? प्रमुख प्रतिपक्षी दलको साथ नपाएपछि, साथ छोडिए पछाडि अब राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्छ? कुनै गुनासो छ प्रचण्डज्यूतर्फ प्रति भनेर पनि हामीले प्रश्न गरेका छौँ। यसको जवाबमा शिशिर खनालले भन्नुभएको छ, हामीलाई कुनै गुनासो छैन, कुनै पनि दुःख व्यक्त पनि छैन, उहाँको यो नियति नै हामीलाई पहिले नै थाहा थियो भनेर उहाँले यस विषयमा हामीलाई प्रतिक्रिया दिनुभएको छ। त दर्शकवृन्द, माओवादी केन्द्रका मान्य सांसद वर्षमान पुनलाई पनि हामीले सोधेका छौँ, पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँलाई भनेका छौँ के अग्नि सापकोटासँग तपाईहरूले गृहमन्त्रीको राजीनामाको विषय साट्नु भएको हो त, द्वन्द्वकालीन मुद्दासँग साट्नु भएको हो त भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ यो पाटो नै फरक हो, टिआरसी विधेयक टिआरसीले नै हेर्ने विषयमा हामीले कुनै साटफेर गरेका छैनौँ भनेर उहाँले हामीसँग जवाब दिनुभएको छ। यो सँगसँगै पूर्व मन्त्री समेत रहनुभएका माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतलाई पनि हामीले सोधेका छौँ, माओवादी केन्द्रले अन्तत आएर राष्ट्रिय स्वतन्त्र पार्टी लगायत विपक्षी दललाई धोका दिएकै हो त, किन अभिभावकत्व माओवादी केन्द्रले लिन सकेन, अभिभावकत्व त्यो ग्रहण गर्न सकेन भन्ने विषयमा हामीले शक्तिबहादुर बस्नेतलाई पनि यो प्रश्न गरेका छौँ। अबको क्रममा सुन्नेछौँ राष्ट्रिय स्वतन्त्र पार्टीले आज विरोधका बीचमै संसद चलेपछि हामी समक्ष, सञ्चारकर्मीहरू समक्ष आएर उहाँले आक्रोश व्यक्त गर्नुभएको छ, आफूमा लागेका कुराहरूलाई बाहिर व्यक्त गर्नुभएको छ। र अबका क्रममा हामी सुन्नेछौँ माननीय शिशिर खनालदेखि लिएर राप्रपाका प्रवक्ता ज्ञानबहादुर साईदेखि लिएर शक्तिबहादुर बस्नेत र पूर्व मन्त्री वर्षमान पुनले दिनुभएको अभिव्यक्तिलाई। गृहमन्त्रीज्यू, आज बोल्नुभयो, कस्तो लाग्यो आज बोल्नुभयो? आज रोस्टमबाटै बोल्ने प्रयास यहाँको निरन्तर जारी थियो, बोल्नुभयो। दर्शकबिन, गृहमन्त्री रमेश लेखक यति बेला आज रोस्टममा बोलेर जसरी सरकारको नीतिअनुसार पेलेर जाने नीतिअनुसार बोलेर उहाँ निस्किनु भएको छ। खुसी मुद्रामा आज बाहिर उहाँलाई देख्न सक्छौँ, उहाँ निस्किनु भएको छ र हामीले उहाँलाई प्रश्न गरेका थियौँ, आज रोस्टममा बोल्दा कस्तो अनुभव गर्नुभयो त? लामो समयदेखि रोस्टममा बोल्छु भन्दै हुनुहुन्थ्यो, यद्यपि बोल्न पाउने अवस्था थिएन, विपक्षी दलहरूको निरन्तर रूपमा अवरोध थियो, तर आज भने उहाँ जसरी विरोधका बीचमै बोल्नु भएको छ।
अग्नि सापकोटा
द्वन्द्वकालीन मुद्दा बिउजिने भयो, मेलमिलापमा जानुपर्ने भयो।
होइन, द्वन्द्वकालीन मुद्दा चाहिँ टिआरसीले हेर्छ, आयोगले हेर्छ, त्यो त प्रष्टै छ, आयोग बनेको छ, उसले हेर्छ। अग्निजी र गृहमन्त्री कसरी साट्न मिल्छ? अग्निजी चाहिँ नेता हुनुहुन्छ, गृहमन्त्री मन्त्री हुनुहुन्छ, सांसद भए त अलिअलि साथीहरू पनि हुन्थ्यो होला भने त्यस्तो त शङ्का अनुसार कुरा हो।
यो एउटा कुरा
आरोप
बटम लाइन किन तोक्यो?
मान्यज्यू, एउटा कुरा तपाईँहरूले अब पछाडि हट्नुभयो र गृहमन्त्रीले पनि एक महिनाभित्र हामी के अरे गठन गर्छौँ छानबिन समिति भन्नुभएको छ।
मात्रै, आरोप।
यो कस्तो छानबिन समिति हो? सम्झौता पत्रमा पनि उल्लेख छैन।
छानबिन चाहिँ अब यसमा चाहिँ न्यायिक आयोग पनि हुनसक्छ, छानबिन अरू खालको समितिहरू पनि गर्ने सरकारले नै गर्ने गर्छ। त्यसमा सरकारले हामी एउटा उपयुक्त संरचना बनाउँछौँ भनेको हुनाले एक महिनाभित्र त्यो संरचना हामी हेर्छौँ। मुख्य कुरा चाहिँ कुन संरचना भन्दा पनि भिजिट भिसा लगायतका कुराहरूमा अध्यागमनबाट हुँदै आएका चलखेलहरू, अनियमितताहरू, भ्रष्टाचारजन्य कामहरू, त्यहाँबाट मान्छेलाई बेचबिखन गर्ने सम्मका कुराहरू उठेका छन्। त्यो कुरोमा प्रष्ट रूपले अनुसन्धान गरोस्, अध्ययन गरोस्, छानबिन गरोस् र त्यसबाट त्यहाँ दोषी देखिएकाहरूलाई कारवाही गरोस्, बाँकी नीतिगत सुधार गर्ने, संरचनागत सुधार गर्ने कुराहरू गरोस्। त्यो सरकारको प्रतिबद्धता भएको हुनाले ठोस प्रतिबद्धताका आधारमा हामी संसदलाई नियमित गरेका छौँ। त्यो चाहिँ स्पष्टै आएको छ, त्यसैले चाहिँ सहमति त प्रष्टै छ नि त। धन्यवाद।
नमस्कार पत्रकार साथीहरू, आज हामीले आजको सदनमा 11औं दिनको बैठक र 18औं दिनको अवरोध पश्चात भएको केही परिवर्तन पश्चात तर हामीले आफ्नो तर्फबाट दिन एकदेखि, पहिलो दिनदेखि र बिचमा आएर जुन हामीले 5 बुँदे प्रस्ताव राखेको थियौँ त्यो पश्चात हामी त्यही अडानमा अडिरह्यौँ। हालसम्म जुन प्रतिपक्ष दलको नेता र अरू हाम्रो अरू पार्टीको समकक्षीहरूले जुन साथ दिनुभयो त्यसप्रति हामी आभार व्यक्त गर्दछौँ। सबैको आफआफ्नो राजनीतिक यात्रा हुन्छ, आफ्नो राजनीतिक धरातल, पृष्ठभूमि र सिद्धान्त हुन्छ, त्यो अनुसार आफआफ्नो निर्णय लिन पाउने सबैसँग सुविधा छ। त्यसप्रति हामी कुनै व्यक्तिगत रूपमा वा राजनीतिक रूपमा कुनै पूर्वाग्रह राख्न चाहँदैनौँ, त्यो छैन पनि। अहिले हामीले सदनमा प्रस्तुत भइराख्दै गर्दाखेरि भिजिट भिसा प्रकरण र मानव तस्करी सम्बन्धी जुन मुद्दा छ त्यसमा हामी प्रस्तुत भइराख्दाखेरि यसमा पनि कुनै दल वा कुनै व्यक्ति, कुनै पदमा रहेको, ओहदामा रहेको व्यक्तिप्रति लक्षित छैन। यो मुद्दा केन्द्रित छौँ हामी र 18 वर्षदेखि जसरी नेपालीहरू भिजिट भिसाबाट विदेश जाने क्रममा त्यसमा रहेका केही नेपालीहरू जुन ठगिन लुटिन बाध्य छ र गलत सूचना पाएर उनीहरू त्यहाँ गएर बेचिन बाध्य छ, त्यो कुराहरू रोकिनु पर्यो भन्ने भन्न चाहन्छौँ। म तपाईँहरूलाई एक मिनटभन्दा धेरै समय नलिकन एउटा कुरा सुनाउन चाहन्छु। खाडीमा कतैतिर ऊठमा बच्चाहरूलाई कुदाइन्छ अरे र त्यहाँका ठुला धनाढ्यहरूले, ठालुहरूले त्यो बच्चाहरू चिच्याएको आवाज सुनेर रमाइलो मान्छ अरे र त्यो बच्चाहरू नेपालबाट सप्लाई गरिन्छ अरे। अब तपाईँ परिकल्पना गर्नुहोस् त, आफ्नो छोरी बहिनी त्यहाँ रहेका छोराछोरीहरू परिकल्पना गरेर हामीलाई त्यो ठिकै छ, एउटा कर्मचारी त हो नि भनेर चुप लाएर बस्न सकिन्छ? यस्तो यस्तो प्रमाण कथाहरू सबै चिज आउँदै गर्दा र तर पनि उहाँहरू हुँदैछ भनेर यसलाई ढाकछोप गर्ने, यसलाई थमथाम गर्ने, यतिकै निम्ट्याउने प्रयासमा हुनुहुन्छ। त्यसप्रति हाम्रो आपत्ति छ। आज हामीले सदनमा जसरी प्रस्तुत भयौँ, यो कोहीप्रति राजनीतिक पूर्वाग्रह होइन, हाम्रो कुनै राजनीतिक लाभको लागि पनि होइन, हामीलाई कसैलाई सिद्ध्याउनु पनि छैन, कोहीसँग बदला पनि लिनु छैन। 18 वर्षदेखि यो देशमा राजनीतिक संरक्षणमा भइराखेको एउटा ठुलो सङ्गठित अपराध जसलाई भनिन्छ भिजिट भिसा र मानव तस्करी, त्यो नियन्त्रण होस् र भोलिदेखि कोही नेपाली लुटिन ठगिन बाध्य नहोस् भन्ने मात्र हाम्रो प्रयास हो, यो हाम्रो माग हो। र यसको लागि हामीले न्यायिक छानबिन समिति वा उच्च स्तरीय छानबिन समिति मागेको हौँ। हामीले यथाशीघ्र त्यो गठन हुनुपर्छ भनेका हौँ र त्यो अनुसार हामीले यो समस्या समाधानको लागि के के उपाय कसरी गर्न सकिन्छ भनेर हामीले 5 बुँदे तपाईँहरूमाझ पहिला नै गत सप्ताह नै प्रस्तुत गरिसकेका छौँ। त्यसैमा हामी आज पनि अडान छौँ र त्यसरी नै अगाडि बढ्न चाहन्छौँ। यसमा केही थप आफ्नो धारणाहरू राखिदिनको लागि र तपाईँहरूको प्रश्नको जवाफ दिनको लागि म पार्टीका कार्यवाहक सभापति, उपसभापति लगायत अरू सांसदहरूलाई, संसदीय दलको उपनेता, हाम्रो प्रमुख सचेतक लगायत सबैलाई अनुरोध गर्दछु, उहाँहरूबाट सुनौँ। धन्यवाद।
म एउटा विषयबाट सुरु गरेँ सबै साथीहरूलाई। यो जुन भिजिट भिसा र मानव तस्करीको विषय छ त्यो अत्यन्त गम्भीर छ भनेर मैले सदनमा सुरुमा नै उठाएको थियो। यो कुनै एउटा अख्तियारले भ्रष्टाचार अथवा घुसको लेनदेनको विषय मात्रै होइन, यो एकदमै सङ्गठित रूपमा गरिएको अपराध हो र यसलाई अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको मान सम्मान गिरिराखेको छ। यो डोमेस्टिक इस्यु, नेपालको मात्रै विषय होइन कि यो अन्तर्राष्ट्रिय रूपमा चासो दिएको विषय हो भनेर म तपाईँहरूलाई एउटा रिपोर्टको अलिकति सारांश पनि देखाउँछु। यो अमेरिकाको विदेश मन्त्रालय युएस डिपार्टमेन्ट अफ स्टेटको 2024को ट्राफिकिङ पर्सन्स रिपोर्ट भन्को नेपाल खण्ड हो। यसले के भन्छ भने नेपाललाई उहाँहरूको मूल्याङ्कनमा नेपाललाई चाहिँ डाउनग्रेड गरिएको छ र वाच लिस्टमा, टायर 2 वाच लिस्टमा 2024मा नेपाललाई राखिएको छ भन्छ। किन नेपाललाई राखियो त? नेपालले के गरेन त? नेपालले केही नीतिगतहरू काम त गरेन। तर यो रिपोर्टले के भन्छ भने, म अङ्ग्रेजीमै यहाँहरूलाई पढेर सुनाउने अनुमति चाहन्छु। जो सरकारमा हुनुहुन्छ, सरकारी व्यक्ति, राजनीतिक व्यक्तिहरूको संरक्षणमा यो काम भइराखेको छ, ह्युमन ट्राफिकिङ भइराखेको छ भनेर अमेरिकाको विदेश मन्त्रालयले भन्छ। के गरेन त नेपाल सरकारले? The government did not report the status of case involving allegedly complicit officials previously investigated or charged with trafficking crimes, and some officials previously accused of human trafficking remain in office. जो व्यक्तिहरूमाथि मानव तस्करीसँग सम्बन्धित कुराहरूमा अनुसन्धान भइराखेको थियो, त्यो व्यक्तिहरू आज पनि आफ्नो पदमा बहाल रहनु भएको छ भनेर यो अमेरिकाको विदेश मन्त्रालयको रिपोर्टले भन्छ। यसले के पनि भन्छ भने some government officials including parliamentarians, सांसदहरूसहित maintain close ties with employment agencies resulting in potential conflict of interest. राजनीतिक व्यक्तिहरू इभन सांसदहरू पनि यो जालोमा जोडिनु भएको छ भनेर अमेरिकाको विदेश मन्त्रालयले भन्छ। साथसाथै यसले के पनि भन्छ भने some police and political leaders were allegedly complicit in sex trafficking through financial involvement in adult entertainment sector. भनेको प्रहरी र राजनीतिक नेताहरू सेक्स ट्राफिकिङमा पनि जोडिएको छ नेपालमा भनेर अमेरिकाको विदेश मन्त्रालयले भन्छ।
हामीले यो विषयलाई अत्यन्त गम्भीरताका साथ हेरिराखेका छौँ। यो कुनै डोमेस्टिक यो घुसको नागरिकता बनाउन जाँदाखेरि एउटा कर्मचारीले घुस लियो भनेर हामीले गृहमन्त्रीको राजीनामा मागिराखेका होइन, अथवा यसमा छानबिन हुनुपर्छ भनेको होइन। यो विषयलाई नेपालले मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा अत्यन्त चासोको साथ हेरिएको छ र त्यो गम्भीरता सत्तासीन पार्टीहरूले देखाउनुपर्छ भन्ने हाम्रो माग हो। धन्यवाद।
साथीहरू, अलिकति अहिले भर्खरै देखिहाल्नु, यो आन्तरिक हाम्रो चाहिँ डोमेस्टिक इस्यु मात्र रहेन, अब राष्ट्रिय सुरक्षासँगै गाँसिएको अन्तर्राष्ट्रिय आयामबारे अहिले हाम्रो विदेश विभाग प्रमुख शिशिर खनालले धेरै गम्भीर कुराहरू राखिसक्नु भएको छ। यसमा हामीले तपाईँहरूलाई चासो होला, रासोपाले चाहिँ अहिलेको यो नेकपा माओवादी र सरकार पक्षबीच जुन सहमति भयो त्यसमा किन सहभागी भएन भन्ने चासो यहाँहरूलाई छ। केही दिनदेखि हामीले नै 5 बुँदे प्रस्तावहरू राखेका थियौँ, यहाँहरू सबैलाई थाहा छ। यसमा चाहिँ त्यो ठोस प्रतिबद्धता आएन। हामीले उच्चस्तरीय छानबिन आयोग वा समिति भनेका थियौँ। यसमा सरकारलाई विकल्प पनि दिएका थियौँ कि जाँचबुझ आयोग 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोगतिर हामी जाउँ। त्यो गर्नुहुन्न भने बढी पोलिसी इस्युतिर जाने हो भने चाहिँ संसदीय छानबिन समितिको मोडलमा हामी चाहिँ जुन सहकारीको विषयमा यहाँ राम्रो अभ्यास पनि भएको थियो, शिशिर खनाल त्यसैमा चाहिँ बसेर धेरै नीतिगत सुझावहरू पनि दिन सक्नुभएको थियो। हामीलाई लागेको थियो उहाँहरू यत्रो ठुलो इस्युप्रति गम्भीर हुनुहुन्छ भन्ने लागेको थियो, त्यो गाम्भीर्य पटक्कै रहेनछ। उहाँहरूले त लत्तो छोड्न थाल्नु भएपछि हामीले यसलाई समातेका हौँ। हामी आशा गरिएको एउटा उदीयमान राजनीतिक शक्ति भएको हुनाले यति गम्भीर इस्यु, राष्ट्रिय र अन्तर्राष्ट्रिय आयाम बोकेको इस्युलाई हामी यसै छोड्नेवाला छैनौँ। यो अनन्तकालीन हाम्रो सङ्घर्ष आजदेखि शङ्खनाद गरिएको छ। यो आम नेपाली जनताले चाहिँ म सन्देश पनि दिन चाहन्छु हाम्रो पार्टीका तर्फबाट। अर्को समय सीमा पनि छैन, कहिलेदेखि सुरु गर्ने, टिओआर के हो, कहिले सम्पन्न गर्ने हो, त्यो म्यान्डेट र ऊ पनि छैन। यस्तो उधारो सम्झौतामा राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिमा नयाँ छ तर बेकुफ छैन, बेकुफ छैन। त्यही भएर हामीले चाहिँ यस्तो उधारो सम्झौता, कमिटमेन्ट नभएको सम्झौता, फासफुस पार्ने नियतले गरिएको सम्झौतामा हामी सहभागी हुन सक्ने कुनै गुन्जायस थिएन। नियत ठिक भएको भए हाम्रो 5 बुँदेबाट संवाद गर्न सकिन्थ्यो, समय सीमामा हामीले अलिकति नेगोसिएट गर्न सकिन्थ्यो। तर नन नेगोसिएबल इस्यु चाहिँ संसदीय छानबिन समिति वा उच्चस्तरीय न्यायिक आयोगमै चाहिँ हाम्रो अडान थियो। अन्य कुराहरूमा बरु गृहमन्त्रीको राजीनामा पनि पछि आउने गरेर हामी एकछिनलाई सदाशयता देखाउने मनस्थितिमा पनि थियौँ।
माननीयज्यू, गृहमन्त्रीज्यूले के भन्नुभएको छ भने तपाईँहरूले त्यो नक्कली
त्यसैले म सकौँ है, पक्नुहोस्, म सकौँ। त्यसैले यो इस्यु यसरी भइसकेपछि हामी आजको सम्झौतामा सहभागी भएनौँ र 4-5वटा मुद्दामा हामीले उत्तर खोजिरहेका छौँ। आज उहाँले के बोल्नुभयो भनेको पछि हेरौँला, सुनौला, जाँगर चल्यो भने सुनौला।
होइन नि, होइन, तपाईँहरूलाई गम्भीर आरोप लाउनु भएको छ।
तर
तपाईँहरूले नक्कली पीडित खडा गरेर पार्टी कार्यालयमा बसेर नक्कली त्यो पीडित खडा गर्नु भएको छ भनेर भन्नुभएको छ।
उहाँहरूलाई त यसको व्यापक अनुभव छ।
तपाईँ
नक्कली उजुरी र नक्कली केसहरू, नक्कली मुद्दाहरूमा त उहाँको त व्यापक अनुभव छ। त्यही अनुभवबाट बोल्नुभयो होला। प्रमाण ल्याउनुहोस्, आफै नाइके हुनुहुन्छ मन्त्रालयको, गृह प्रशासनको, कारवाही गर्नुहोस् होइन, त्यसमा बकाइदा बधाई पक्नुहोस्, बोल्न दिनुहोस् न, बोल्न दिनुहोस् न।
कारबाहीमा पर्नुहुन्छ
त्यसैले 5वटा मुद्दामा हामीले यो छ, उहाँको वाचमा भएको, उहाँको मुनिका निकायहरू, अध्यागमन विभाग होइन, त्यसपछि प्रहरी प्रशासन, सिआइबी, यो साराको चाहिँ संलग्नता भएको भनेर आइरहेको छ। एउटा तीर्थ भट्टराईले घुस खाएको इस्यु मात्र होइन यो। अख्तियारले चाहिँ एउटा सार्वजनिक ओहदा ग्रहण गरेको व्यक्तिले व्यक्तिगत निजी लाभ लियो कि लिएन भन्ने मात्र विषयमा उसको सेरोफेरोमा हुन्छ। हामी सङ्गठित अपराधको कुरा गरिरहेका छौँ। यति ठुलो जालो छ, म्यान पावर, एयरलाइन्सदेखि लिएर ट्राभल एजेन्सी, विदेशी र स्वदेशी नियोगमा काम गर्ने मानिसहरू, अहिले हाम्रो साथीहरूले सङ्कलन गर्नुभएको प्रमाणमा 3000 जति उजुरी आएका छन्, 3000 जति उजुरी। त्यो बुझाउँछौँ हामी, सम्बन्धित निकायलाई बुझाउँछौँ, अख्तियारमा बुझाउँछौँ, गृहमन्त्रीलाई चासो छ भने उहाँको मन्त्रालयमा पनि हामी बुझाउँला। त्यसैले यो जनगुनासोको यावत इस्युजहरू छन्। अर्को आज मनिष झाले भनिसक्नुभयो, अख्तियारबाट पटक पटक चिठी काटिएको छ, नजरअन्दाज गरिएको छ, अनदेखा गरिएको छ। यसलाई हामीले कर्तव्य च्युतको चाहिँ संज्ञा दिएका छौँ, अङ्ग्रेजीमा डेरेलिक्सन अफ ड्युटी भनेका छौँ। त्यसको लागि नैतिकताको ठुलो ठुलो पाठ पढाउने, उपदेश दिने गृहमन्त्रीले पोहोर यहीँ भन्नुभयो होइन, प्रश्न तेर्सिना साथ कुनै पनि माननीय मन्त्रीले चाहिँ राजीनामा दिनुपर्छ भन्ने आफैले बनाएको होइन त्यत्रो मानक। आज कुन नैतिकतामा चाहिँ रोस्टरमा उभिएर अरूलाई उपदेश फेरि दोहोऱ्याउँदै हुनुहुन्थ्यो? यी यावत इस्युहरू छन्। अर्को हाम्रो पार्टीका सभापति गृहमन्त्री हुनुहुँदाखेरि धेरै रिफर्महरू गरिएको थियो, त्यो जम्मैलाई रिभर्स गरिएको छ, उल्टाइएको छ। त्यसैले यो नैतिकताको विषय, सङ्गठित अपराधको प्रमाणमाथि प्रमाणमाथि प्रमाण, घुस कसरी बाँडिन्थ्यो भन्ने सफ्टवेयरको समेत चाहिँ न्युज आइसकेको छ होइन। नैतिकताको विषय, डेरेलिक्सन अफ ड्युटीको विषय, जनप्रमाणको यत्रो ठेलीका ठेली अब हामी संसदमा ल्याएर पढ्छौँ। अब यो जनताले दिएका कुराहरू सबै हामी पढ्छौँ। र पाँचौँ चाहिँ गरिएका सुधारहरू, हाम्रो कार्यकालमा भएका सुधारहरूलाई रिभर्स गरिएको छ। कारबाही गरिएको व्यक्ति सम्बन्धित मन्त्री हटेको तेस्रो दिन चाहिँ फर्काएर राखिएको छ। यसको अकाउन्टेबिलिटी हुनु हुँदैन। यति ठुलो चाहिँ मानव बेचबिखन र तस्करीको सञ्जाल तोड्नको लागि गाम्भीर्य खै, श्री तीनहरूमा गाम्भीर्य खै, त्यो प्रश्न हामी उठाउँछौँ। र यो मुद्दा यहाँ त साइलेन्स गर्न सकिन्छ, माइक्रोफोन छैन। यो आज नै स्वर एकदम चाहिँ हाम्रो नाराबाजीले गर्दाखेरि होइन बुलन्द गरेका छौँ, तर यो जनतामा चाहिँ हामी लान्छौँ। त्यसैले यो समग्रतामा किन आज सही गरेनौँ र मुद्दाहरू किन अब जीवित छन् र यसलाई हामी सशक्त रूपमा अगाडि लान्छौँ भन्ने कुरा मैले राख्न चाहेँ। अरू साथीहरू
तपाईँहरूले मान्ज्यूलाई नै क्वेसन, मान्ज्यूलाई छोडी मान्ज्यू, जस्तो तपाईँहरूले विगतमा चाहिँ गृहमन्त्रीले बोल्न पाउनुपर्छ भन्नुहुन्थ्यो, यसपालि चाहिँ तपाईँहरूले गृहमन्त्रीलाई सुन्नु भएन नि, किन त्यस्तो भयो?
यस्तो होला, संसदीय अभ्यासमा केही गल्तीहरू भएको छ भने व्यक्तिबाट होइन है, पार्टीबाट ए यो सांसदहरूको चाहिँ नि मुख बन्द गर्नु हुँदैन थियो भने एउटा स्वीकारोक्ति चाहिँ आउनुपर्छ। हामीले गल्तीबाट सिक्ने कसरी? गल्ती भयो भनेर पहिला अक्नोलेज गर्नु पर्यो नि। त्यो त यस्तो के भन्दा हामीभन्दा 10 टाइम्स लङ्गर एक्जिस्टेन्स भएको पार्टीलाई हामीले सिकाउनु पनि खोजेको, उहाँले रविजीलाई बोल्न नदिएको त्यो गल्ती थियो भनेर पार्टीले एकताली एडमिट गरोस् ताकि अबको आउने जुनसुकै सांसदहरूले पनि मन्त्रीले पनि आफ्नो कुरा त्यो बेसिक ह्युमनको जुन हाम्रो राइट हुन्छ त्यो चाहिँ नि एक्सर्साइज गर्न पाओस्। अहिले त मलाई लाग्दैन नेपाली काङ्ग्रेसले सिक्यो, हामीले त नेपाली काङ्ग्रेसलाई सिकाउनलाई उहाँहरूलाई भनेको पनि हो, सही हो, तपाईँहरूले एकताली एक्सेप्ट गर्नुहोस्, एक्सेप्ट गरिदिनुहोस्।
सिकाउनु भयो कि सिक्नुभयो भन्नु,
त्यति बेला पनि मिस्टेक थियो, त्यो मिस्टेक एडमिट गरिसकेपछि पो अगाडि जान्छ। उहाँहरूले के सिक्नुभयो त? पेलेर जाने भाइ केही सिक्नुभयो? अहिले उहाँहरूको जुन कोएलिसन छ त्यहाँबाट पेलेर जाने बाहेक उहाँहरूले त केही सिक्नु भएन। सो यो चाहिँ नि मैले सबैलाई अनुरोध गरेँ, बोल्नु पाउनु सबैले पर्छ, तर त्यो गल्तीको स्वीकारोक्ति नै छैन भने त उहाँहरूलाई त हामीले सिकाउनु पर्यो नि होइन? हामी 3 वर्षको पार्टी भए पनि एकदम क्लियर होइन।
उहाँहरूले बोल्न दिनु भएन, त्यही भएर हामीले पनि बोल्न दिएनौँ भन्ने हो।
हजुर, मैले फेरि तपाईँलाई सम्झाएँ, संसदीय अभ्यासमा गल्ती भइसकेपछि त्यो गल्ती थियो भनेर स्वीकारोक्ति अहिलेसम्म नेपाली कङ्ग्रेस पार्टीले एउटा विज्ञप्ति ल्याएको छ, संसदमा बोलेको छ, छैन। त्यो त हामीले सिकाउनु पर्यो नि एकअर्कालाई अभ्यासबाट होइन, त्यो सिकोस् भनेर हाम्रो भित्रैदेखिको आकाङ्क्षा हो, त्यो पनि उहाँहरूले सिक्नु भएन जस्तो लाग्छ। उहाँहरूलाई हामीले भनेको पनि हो, तपाईँहरूले एडमिट गर्नुहोस् न त, 22 डेजसम्म बोल्न नदिने कसैलाई it was a fundamental violation of human right भनेर, एकदम सिम्पल।
आज बोलिहाल्नु भने गृहमन्त्रीले
आज बोलिहाल्नुभयो होइन, त्यो पनि पेलेरै बोल्नुभयो। यस्तो उधारको सम्झौता पनि म भन्दिनँ साथीहरू, उहाँहरूले जुन त्यो अध्ययन समिति बनाउनु भएको छ नि, हरेक मन्त्रालयले त्यो अध्ययन समिति धेरै बनाउँछ। नारायण काजीजी हाम्रो पूर्व गृहमन्त्री हुँदाखेरि हाम्रो पूर्व मुख्य सचिव लीलामणि पौडेलको अध्यक्षतामा ठुलो जम्बो टोलीले गृहको सुधार कसरी गर्ने भनेर अध्ययन गर्नुभएको थियो। त्यसमा प्रिजन रिफर्मको, इमिग्रेसनको, सबैको ONM गर्नुपर्छ, सबै कुरा लेखाएको थियो। अब त्यो अध्ययन प्रतिवेदन त कार्यान्वयन गर्ने होला नि त होइन र? अझ फेरि अर्को अध्ययन गर्ने। अहिले हामीलाई चाहिएको त हाम्रा मान्छेहरू बेचिएका छन्, त्यो रोक्नलाई यो जालो, यो म्यासिभ नेटवर्क जुन छ त्यसलाई रोक्नु पर्यो भनेको हो। अघि तपाईँले हाम्रो शिशिरजीले भन्नुभएको कुरा पनि सुनिहाल्नुभयो होइन, नेपालमा मात्र होइन विदेशीहरूले सुद्धा तिमीहरूको पार्लियामेन्टेरियन सुद्धा छ यसमा भनेपछि संसदीय छानबिन समिति बनाउनु पऱ्यो होइन। यो पनि जो मान्छे त्यो छानबिन गर्नेको नाइके हो, जसलाई 9 चोटि अख्तियारले पत्र पठाए पनि बाल मतलब छैन, उसैलाई नाइके मानेर हामीले उसले चाहिँ गर्छ भनेर थपडी बजाएर बस्दिनु पर्ने बजाइन्न हजुर। उहाँको राजीनामा त चाहिन्छ, यो उच्चस्तरीय छानबिन आयोग पनि चाहिन्छ, समिति पनि चाहिन्छ। अनि यस्तो ठुलो कुरालाई यस्तो सामान्यीकरण गर्ने उहाँहरूको के, उहाँहरूको निर्वाचन क्षेत्रबाट कोही मान्छे बाहिर गएको छैनन् हो, उहाँहरूलाई मतलब छैन आफ्नो मान्छे बेचिएको? यो प्रश्न त जनताले उहाँहरूलाई अब हरेक दिन सोध्छ, कसरी सुत्नुहुन्छ उहाँहरू मलाई थाहा छैन। धन्यवाद।
मैले चाहिँ
त्यो प्रमाण चाहिँ कहाँ बुझाउनुहुन्छ? अब समिति त बन्दै भएन।
अहिले हामीले त्यही खोजिरहेको एकछिन, जुन समिति बनिएको छ आफ्नो छानबिन आफैले गर्ने, आफ्नो छानबिन आफैले गर्ने, यो समितिले छानबिन के गर्ने, कहाँ छ कि भनेर छानबिन गर्ने, आफ्नो छानबिन आफैले गर्ने भने त्यही होला नि त। त्यो पैसाको भागबन्डा मिलेन भनेर छानबिन गर्ने। अहिले बन्या त्यो के बन्न खोजे अध्ययन समिति भने त्यस्तो बन्दैछ, अनि त्यसलाई स्वीकार्छ।
त्यसलाई स्वीकार्छ राष्ट्रिय स्वतन्त्र पार्टीले? स्वीकार्दैन। मैले जोडिहालेँ, काम केही गर्दैन, काम के गर्छ भने त्यो भागबन्डामा पैसा कहाँनिर चाहिँ पैसा आएन आफ्नो भागमा चाहिँ भन्ने चिज छानबिन गर्ने खालको छ त्यो समिति।
एउटा अहिले पत्रकारहरूमाथि पनि जुन किसिमको गति।
घोर आपत्ति छ त्यसमा। वाक स्वतन्त्रताको कुरा गर्ने एकातिर, तर अर्कोतिर फेरि बोलेकै भरमा र सञ्चार माध्यममा यसमा सशक्त रूपमा प्रश्न उठाएको छ। साथीहरू, आज विशेष गरी समितिमा उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिमा केही प्रश्नहरू उठेका थिए। सरकारले एउटा घरेलु कामदार बीचको सम्झौता गरेर लिएर आएको रहेछ। त्यो विषयमा सदनमा जसरी माननीयज्यूहरूले प्रस्तुति देखाउनु भयो र नेपाली जनताप्रति चासो देखाउनु भयो, त्यो चासो हामीले यस सम्मानित सदनमा पनि राखिदिनुहोस् र हामीले मानव तस्करी विरुद्ध उठाएको छानबिन समितिमा यहाँहरूको पनि एकबद्धता जाहेर होस्, तब मात्र नेपाली जनताले न्याय पाउँछन् भन्दै गर्दा त्यहाँ आपत्ति उठाएको हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट त्यहाँ मैले उहाँहरूलाई उच्चस्तरीय न्यायिक छानबिन समितिमा एक ढिका भइदिनु हुन अनुरोध गरेको थिएँ। तर त्यसमा आपत्ति उठेको विषयलाई लिएर अतिरञ्जित गरिएको भन्ने मैले सुनेको छु। यसप्रति मैले प्रश्न पारिसकेको छु। धन्यवाद।
मान्यज्यू, अन्तत अब रासोपा एक्लियो होइन त? एक्लिएको हो
राजनीतिमा यो त स्वाभाविक हो, रासोपा सधैँ एक्लो नै थियो नि भनेको हामी पुरानो दलभन्दा फरक ढङ्गले उभार आएको पार्टी। आफ्नो मुद्दाहरूमा त हामी सधैँ सुशासनको मुद्दामा, भ्रष्टाचार विरुद्धको मुद्दामा, डेलिभरीको मुद्दामा त हामी सुरुदेखि स्पष्ट थियौँ र आजसम्म पनि स्पष्ट नै छौँ। खालि बिचमा केही विषयहरूको मुद्दामा हामीले एउटै बोलेको आधारमा, मैले पहिला पनि भन्थेँ, मुद्दामा एउटै विषयमा बोलिएको आधारमा कहिले कुन पार्टीलाई सँग जोडिनु, कहिले कुन पार्टीसँग जोडिनु, त्यो रासोपाप्रति न्यायोचित हुँदैन भनेर तपाईँहरू बिच मैले पटक पटक बोलेको पनि थिएँ। आज पनि हामी जुन ठाउँमा हामी थियौँ आज त्यही ठाउँमा हौँ।
भनेको यो बिचमा प्रतिपक्षी दलको नेता तपाईँहरूले जो अभिभावक प्रतिपक्षको प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका पुष्पकमल दाहाल प्रचण्ड जो विपक्षी दलको नेता पनि हुनुहुन्छ, उहाँलाई अभिभावकत्व ग्रहण गर्नुहोस् न त भनेर तपाईँले जसरी सुम्पिनु भएको थियो, अन्तत त्यहाँबाट धोका पाउने अवस्था देखियो। सरासर भन्नुपर्दा यसलाई कसरी हेर्नु भएको छ?
संसदीय पोलिटिक्समा जहिले पनि प्रमुख अब ठुलो दलको बढी महत्त्वपूर्ण भूमिका हुन्छ नै, त्यसमा सत्तामा हुँदा अथवा नहुँदा पनि त्यो ठुलो दलको एक खाले भूमिका रहन्छ। हामीले त्यो संसदीय प्र्याक्टिसमा आएपछि त्यसलाई स्वीकार गरेको हो, त्यो भूमिकालाई स्वीकार गरेको हो। तर आफ्नो मुद्दाको कस्टमा, मूल्यमा हामी जुन प्लेटफर्ममा उभिएका छौँ त्यो प्लेटफर्ममा जस्तै हामीले सुरुदेखि उठाएको विदेशमा भएका नागरिकको विषय अथवा सुशासनको विषयमा त हामी कोहीसँग पनि कम्प्रोमाइज गर्न सक्दैनौँ नि त। खालि त्यो भूमिकाले गर्दाखेरि कसैसँग सहकार्य गर्नु एकदमै जायज देखिन्छ संसदीय व्यवस्थामा, तर आफ्नो मुद्दाको मूल्यमा चाहिँ हामी कोहीसँग पनि कम्प्रोमाइज गर्दैनौँ।
अब आजको संसद बैठक हेर्दा पेलेरै जाने नीतिमा सरकार अघि बढ्यो, तपाईँहरूको नाराबाजी चलिरहेको थियो, नाराबाजीका बिचमा अगाडि बढ्यो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? तपाईँहरूको बटम लाइन भनेको अब यसरी नै जाने, विरोधका बिचमा जो सुन्नुपर्ने हो तपाईँहरूले सुन्नुपर्ने, जसले सुन्नुपर्ने त्यसले सुनेको छैन, उतापट्टि गृहमन्त्री बोलेको बोले हुनुहुन्थ्यो, यसलाई कसरी हेर्नुभयो?
अब यसलाई अब एक हामीले आकलन गरेकै विषय हो भयो। प्रमुख प्रतिपक्षी साथमा नहुँदाखेरि सत्ताले स्वाभाविक रूपमा हामीलाई पेलेर जान खोज्छ, हामीले आकलन गरेका थियौँ र त्यो आकलन सत्य पनि साबित भएको छ। त्यो अर्थमा पनि पुरानो दलहरू एक ठाउँमा आइसक्दाखेरि स्वाभाविक रूपमा हामी जस्तो नयाँ र वैकल्पिक शक्तिलाई पाखा लगाएर हिँड्न खोज्नुहुन्छ भन्ने हाम्रो आकलनको विषय थियो। यसलाई हामीले एकदमै अचम्मित भएका छैनौँ र मूल रूपमा हामी आफ्नो मुद्दामा यही ढङ्गले निरन्तर उठाइराख्छौँ।
भनेको प्रतिपक्ष माओवादीसँग कुनै गुनासो छ कि छैन यहाँहरूको अब पछिल्लो हेर्दा आजको गतिविधि?
होइन, किनभने हरेक राजनीतिक नेताले र हरेक राजनीतिक दलले आफ्नो क्षमता र शक्ति जहाँसम्म छ त्यहाँसम्म मात्रै प्रयोग गर्छ। माओवादीले आजसम्म अथवा हिजोसम्म धान्न सक्नुहुन्थ्यो भन्ने उहाँहरू आकलनमा पुगेर एउटा सम्झौतामा उहाँहरू पुग्नुभयो। त्यो उहाँहरूको शक्तिले त्यति धामे त अब त्यसमा हामीले किन गुनासो गर्नु पर्यो र? त्योभन्दा बढी हामी सक्छौँ भनेपछि हामी आफ्नो बाटोमा हिँडेको
भनेको यो पनि पूर्वानुमान थियो कि अपेक्षा गर्नुभएको थियो माओवादीले अन्तिममा आएर यो गर्छ भन्ने अवस्थामा हामी एक्लिन्छौँ भन्ने चाहिँ पूर्वानुमान थियो?
थियो। हामी किनभने हामी भन्ने गर्छौँ, हामी राजनीतिमा नयाँ हो, तर हामी अध्ययन गरेको, इतिहास पढेको, कुन पार्टीले कुन अवस्थामा कोसँग कसरी सम्झौता गरेको, यी विभिन्न विषयहरू हामीले अध्ययन गरेको भएर हामीलाई आकलन थियो।
हस्, धन्यवाद मान्यज्यू। हस्,
राप्रपा पनि अब उठेकै देखियो,
राप्रपा त पछाडि गृहमन्त्रीजीको जवाबपछि राप्रपा त बसेको त त्यो हेर्नु होला।
जवाफपछि चाहिँ बस्यो, तर बोल्दाखेरि त उठिराखेकै थियो उहाँहरू। जे होस् रासोपालाई चाहिँ किन मिलाउन सक्नु भएन भन्ने प्रश्न।
जब गृहमन्त्रीको जवाबजीको सायद जवाबपछि होइन, गृहमन्त्रीजीको जवाफपछि मैले बुझेको रास्वपा आजको काम कारबाहीमा भाग लियो बसेर।
जस्तो बटम लाइनबाट,
उहाँहरूको त्योभन्दा पहिले हामी गृहमन्त्रीजीको भाषण सुन्छ, अरे जवाफ सुन्छौँ, त्यसपछि निर्णय गर्छौँ भन्ने राप्रपाका साथीहरूको भनाइ थियो। गृहमन्त्रीज्यूले जवाफ दिइसकेपछि उहाँहरू आसन ग्रहण गरेर जे काम कारबाहीमा भाग लिनुभयो भन्ने मेरो बुझाइ छ।
राप्रपा
बाँकी कुरो त उहाँहरूले नै बोल्नु होला।
अनि रासोपाले मानेन नि त, रासोपा त वेल नै लगभग हेर्नलाई गयो।
होइन, अब उहाँहरूका अब आखिरी रास्वपा त एउटा स्वतन्त्र पार्टी पनि त हो, त्यस कारण पार्टीका आफ्ना केही सोचहरू होलान्, बुझाइहरू होलान्, केही दृष्टिकोणहरू पनि होलान्, कतिपय व्यवहारिक कुराहरू होलान् उहाँहरूका, होइन, कतिपय चाहिँ एजेन्डाका कुरा होलान्, कतिपय व्यवहारिक र भावनात्मक कुराहरू पनि होलान्, त्यो उहाँहरूको कुराकानी होला।
तपाईँहरूलाई अभिभावक मानिएको थियो, अभिभावकत्व निभाउन सक्नु भएन भन्ने उहाँहरूले भन्नुभएको छ।
सपाका अध्यक्षले तपाईँहरूलाई अभिभावक मानेको थियो तर बिचैमा छाडिदिनु भयो भन्ने गुनासो छ क्या उहाँहरूको।
बिचैमा उहाँहरूलाई एक्लाएर प्रतिपक्षी दलको नेताले यसरी एक्लाउनु भयो।
अब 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 यस्तो हुन्छ क्या, अब सबै बाबुआमा, अब यो कुरा अभिभावक र कोही छोराछोरीको विषय पनि होइन, यो राजनीतिक पार्टीहरूको बिचको सम्बन्धको कुरा हो। अब राजनीतिक पार्टीहरूको बिचको सम्बन्धको प्रश्न हो, होइन?
जस्तो बटम लाइनबाट तपाईँहरू किन ब्याक हुनुभयो?
ल म तपाईँहरूलाई बटम लाइन के थियो बटम लाइन?
बटम लाइनबाट राजीनामा थियो नि, तपाईँहरूले
राजीनामाको
सुरुवात त राजीनामाबाटै थियो नि त।
सुरुवात राजीनामाबाट थियो।
कहिले पनि एउटा मेरो कुरा पो सुन्नु न, तपाईँहरूको कुरा प्रश्न र उत्तर तपाईँहरू
अनि छानबिन समिति पनि खै त
यो सामान्य सहमति गर्नु थियो भने 19 दिन तपाईँहरूले
दुवैले आफै दिनु, तपाईँहरू आफै,
हो, 18
किन संसद
तपाईँले जवाब
दिनसम्मको अवरोध किन हो?
अवरुद्ध गर्नुभयो?
मलाई तपाईँ आफै जवाब नदिनु न, के भएको छ भन्ने कुरा सोध्नु न पहिले, अनि त्यसपछि गएर अथवा त्यो बुझाइ त्यो सम्बन्धी हाम्रो दृष्टिकोण के हो, बुझाइ के हो, यो एउटा मिडिया पर्सनले सोध्ने त तरिका त त्यो पो होला त यार। तपाईँहरू प्रश्न पनि एन्सर पनि आफै दिएर त भएन।
होइन मान्यज्यू, दुई बुँदेमा सहमति हुन्थ्यो भने 18 दिनसम्म लाग्नुपर्ने कारण चाहिँ के हो भन्ने?
म भन्दैछु हो, त्यो यही यो सहमति भयो, 18 दिनको कारणले यो सहमति भयो। म यति कुरा
त्यो त
ए यति
पहिलो कुरा, म दोस्रो कुरा दुईवटा कुरा भन्दैछु त म।
अख्तियारलाई तपाईँहरूले नभने पनि छानबिन गर्छ नि।
पहिलो कुरा, हामीले राजीनामालाई नै मुख्य बनाएका थिएनौँ। हामीले नैतिक रूपमा तपाईँले सुरुकै दिनदेखि वर्षमानजीले पहिलो दिनमा बोल्नुभएको कुरोलाई पनि एकपटक रिकल गर्नुहोस्, त्यसलाई चाहिँ फेरि सुन्नुहोस्। त्यहाँ नैतिक प्रश्न बनाइएको थियो,
ठिक छ,
छानबिनको प्रश्न प्रमुख थियो, छानबिनको प्रश्न प्रमुख थियो। त्यो राजीनामाको प्रसङ्गलाई हाम्रो पार्टीले नैतिक प्रश्न बनाएको थियो। यो कुरा तपाईँहरू पहिलो दिन हाम्रो पार्टीको पोजिसनको बारेमा वर्षमानजीले बोल्नुभएको थियो, त्यो भिडियो एकपटक तपाईँहरू फेरि सुन्न सक्नुहुन्छ। पहिलोमा तपाईँहरूलाई एउटा कुरा क्लियर यो गरेँ। दोस्रो कुरा आजका दिनमा आइपुग्दा छानबिन अध्ययन र छानबिनप्रतिको यसका नीतिगत, संरचनागत, कानुनी विषयहरू लगायत अहिले अध्यागमन र भिजिट भिसा प्रकरणमा देखिएका समस्याहरूको बारेमा अध्ययन प्लस छानबिन गर्नको लागि सरकारले जुन प्रतिबद्धता जाहेर गरेको छ र एउटा टाइमलाइन पनि दिएको छ, हामी 30 दिनभित्र।
होइन अरे योगेश भट्टराईले भर्खर भन्नुभयो टाइमलाइन छैन भन्नुभयो, भर्खर हामीसँग बोल्नु भएको छ माननीयज्यू,
सत्तापक्षकै नेताले
म तपाईँ यो कुरा गर्नु न, योगेश भट्टराईजीले योगेश भट्टराईजीले के भन्नुभयो भन्ने कुरा भन्दा गृहमन्त्रीजीले रोस्टमबाट बोलेको त रेकर्ड होला नि तपाईँहरूसँग, त्यो रेकर्ड सुन्नु न।
एमालेका माननीयज्यूले भन्नुभएको छ।
उहाँले अथेन्टिक कुरो गृहमन्त्रीज्यू स्वयंले अहिले रोस्टमबाट के बोल्नु भएको छ भन्ने कुरा अथेन्टिक होला। अब व्यक्तिगत विभिन्न कुरा बुझाइहरू हुन सक्छ नि त, पार्टी पार्टीमा विभिन्न, जस्तै पार्टीका विभिन्न बुझाइ छन्, व्यक्ति व्यक्तिका विभिन्न बुझाइ होलान्, अथेन्टिक कुरा त त्यही हो नि। अध्ययन छानबिनको लागि सरकारको तर्फबाट प्रतिबद्धता आएको छ। त्यो अध्ययन र छानबिनको प्रक्रिया पनि 30 दिनभित्रमा सर्टेन टाइम, अझ क्याटेगोरिकली पनि बोल्नुभएको छ, 30 दिनभित्र प्रारम्भ हुने भएपछि अब यो त स्वाभाविक भएन र। अनि त्यसपछि यसलाई संसदको बाँकी गतिविधिलाई सुचारू गर्ने कुरा आफ्नो उच्चस्तरीय छानबिन समिति बनाउँछ, न्यायिक समिति पनि बनाउँछ सरकारले, सरकारले त हो बनाउने
तर सरकारले आफ्नो छानबिन आफै गर्ने भयो होइन त, त्यही खालको समिति हुने भयो।
तर त्यो बुदागत सहमतिमा किन त्यो उल्लेख गरिएन फेरि?
त। त्यस कारणले यिनी कुराहरूको बारेमा त भोलि छलफल बाँकी होला नि।
होइन, बुदागत सहमतिमा चाहिँ अख्तियारलाई
त्यस कारणले यो सरकारले गर्ने
त्यो माओवादीले कम्प्रोमाइज गरेको हो कि भने अहिले
सहयोग गर्ने।
तेरिका कम्प्रोमाइज भने त एउटा कम्प्रोमाइज तपाईँ केलाई भन्नुहुन्छ, केलाई कम्प्रोमाइज भन्नुहुन्छ, केलाई सहमति भन्नुहुन्छ, अब केलाई सहमति
जनताको प्रश्न त्यो आयो कि त्यो छानबिनकै कुरालाई।
होइन, अख्तियारलाई पनि सहयोग गर्ने हुन्छ र अख्तियारलाई
भन्नुहुन्छ, यिनी कुरा छन्। अख्तियारले आवश्यक माग गरे बमोजिम सरकारका तर्फको निम्ति अख्तियारले छानबिनको प्रक्रियामा आवश्यक पर्ने जे कुरा आवश्यकता महसुस यदि केही कुरा गर्यो भने त्यो र अख्तियारले त्यो आवश्यकता महसुस गरेर केही कुराको माग गर्यो सरकारसँग भने सरकारले त्यो रूप अनिवार्य रूपमा गर्नुपर्छ भन्ने कुराको कमिटमेन्ट हो।
त्यो त दिनै पर्छ, यसै नै दिनै पर्छ, त्यो त संवैधानिक आयोग हो, यसै नै दिनुपर्छ, छानबिन गर्ने।
यो यही हो कुरा, यही कुरा हो। यो संवैधानिक आयोगको कुरा एकदम क्लियर छ। दोस्रो कुरामा पनि अध्ययन र छानबिन यसको तात्कालीन समस्या समाधानको लागि, दीर्घकालीन समस्या समाधानको लागि, दीर्घकालीन रूपमा समस्याको समाधानको लागि यसको कानुनी पनि भनेको छ।
तर नारायण काजीजी नै गृहमन्त्री हुँदा त्यस बेला
म यता सुन्नुहोस् न, कानुनी, संरचनागत र यसको नीतिगत क्षेत्रका समस्याहरू तात्कालीन दृष्टिले, दीर्घकालीन दृष्टिले समाधान गर्नको लागि यसको अध्ययन छानबिनको विषयमा एउटा समझदारी भएको छ र त्यसप्रति सरकारले सकारात्मक एउटा प्रतिबद्धता पनि जाहेर गरेको छ र गृहमन्त्रीज्यूले रोस्ट्रमबाट बोल्नुभएको कुरा तपाईँहरूले सुनि पनि सक्नुभयो। यो स्थितिमा अब सत्ता पक्ष र प्रतिपक्षको बिचमा एउटा सहमति भएको छ।
अब सदन खुलेको छ, भिजिट भिसाका पीडितहरूलाई तपाईँहरू न्याय कसरी दिनुहुन्छ?
न्याय कसरी दिने,
देशका त दुईटा कुरा छन् त। एउटा यसको समग्र समाधानका लागि त यो अध्ययन र छानबिनको कुरा गर्ने भनेको एउटा विषय यही हो। यो त तपाईँले दिने व्यक्तिगत रूपमा मैले दिने कुरा पनि होइन, संसदले को पनि व्यक्ति व्यक्ति सांसद सांसदले दिने होइन। त्यो न्याय निरूपण गर्ने कुरा, न्याय दिने कुरा, त्यसपछि गएर आगामी दिनमा यस्तै प्रकृतिका समस्या अरूले बेहोर्न नपरोस् भन्नको कुराको सुनिश्चितता गर्ने कुरा, त्यसको लागि त हो चाहिने अध्ययन छानबिन भने, यसैको लागि त हो। त्यही कुराको लागि चाहिँ सुनिश्चित गर्नको लागि त यो अध्ययन छानबिनको विषय चाहिने हो नि।
भनेको पीडितले न्याय पाउँछन्। अब पीडितले पाउँछन्।
पाउँछन्, यस कुरामा ढुक्क हुनुहोस्।
माने तपाईँको अध्यक्षले निकै धेरै मेहनत गर्नुभयो, मेहनत गरेर अब आजको अवस्थासम्म पुग्यो भनौँ न, सत्ता पक्षभन्दा बढी सक्रिय तपाईँको अध्यक्ष हुनुभयो।
ल,
तर तपाईँहरूलाई जुन सहमति भयो त्यसपछि जवाफ दिन त्यति सजिलो चाहिँ छैन है। भनेको के का लागि अवरोध गरिएको थियो र के का लागि चाहिँ नै खोलियो भन्ने कुराको त
र सरल कुरा छ त छानबिन गरौँ, यसको चाहिँ एउटा तत्कालीन दीर्घकालीन दृष्टिले यसको क्षेत्रमा देखिएका समस्याहरूको निराकरण गरौँ, समस्याको समाधान गरौँ। अहिले जो अन्यायमा परिराखेका छन् तिनलाई पनि न्याय।
अख्तियारभन्दा मजबुत छानबिन।
अख्तियारले नीतिगत समस्याको समाधान गर्दैन, कानुनी र संरचनागत समस्याको समाधान गर्दैन, अरू क्षेत्र पनि हेर्दैन, निजी क्षेत्र पनि हेर्दैन।
निजी क्षेत्र पनि हेर्दैन भन्ने
त त्यस कारण अख्तियारले जति हेर्छ त्यो अख्तियारले हेरिराखेकै छ। त्यो बाहेकका क्षेत्रका समस्याहरू समाधान गर्ने ढङ्गले यो अध्ययन छानबिनको जे कुरा गरिएको छ र सरकारले यो स्तरको प्रतिबद्धता संसदमा रेकर्डेड छ, यो स्तरको प्रतिबद्धता सरकारले जाहेर गरेको छ। अनि किन भन्ने कुरा त कुरै भएन नि त।
यो उपलब्धि भयो, यो उपलब्धि भयो भन्ने भयो। अब अर्को भनेको ठ्याक्क बोल्दै गर्दाखेरि तपाईँकै प्रमुख सचेतक बोल्दा पनि एक किसिमको म्युजिक जस्तो ढ्याप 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 होइन, यो म्युजिकको तालमा बोल्नु भएको थियो।
अवरोधै थियो।
अनि यो म्युजिकको ताल हट्ने माहौल बनाउनमा चाहिँ अब तपाईँहरू सक्रिय हुनुहुन्छ कि अब भयो हाम्रो फेस सेभिङ भयो अब सक्यो भन्ने हो?
यो फेस सेभिङको प्रश्नै होइन यो त। यो अध्ययन छानबिनको निम्ति यो कुरा प्रश्न भने नाइ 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 नाइ, यो फेस सेभिङ भन्ने मिलेन नि त तपाईँको कुरा, तपाईँको कुरै मिलेन त्यो।
मूल प्रश्न त्यो होइन कि त्यो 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 हुटिङहरू हटाउनेतिर मिलाउनु नि त के हो, फेस सेभिङ होइन।
फेस सेभिङ अध्ययन छानबिन तपाईँले हामीले राजीनामा सुरुकै दिनदेखि हामीले बनाएका थिएनौँ, नैतिक प्रश्न मात्र बनाएका थियौँ, अनि हामी छानबिनकै कुरा गरिराखेका थियौँ। अब छानबिनको प्रश्नमा अध्ययन छानबिनको प्रतिबद्धता जाहेर भएपछि यो सहमति भएको कुरालाई फेस सेभिङ भन्न मिल्छ?
ल ठिक छ।
मिलेन। त्यस कारण यो तपाईँको कुरा मिलेन अघिको।
रासोपाको अब रासोपालाई सहमत गराउनमा तपाईँहरू
अब जहाँसम्म तपाईँले दोस्रो कुरा, त्यसको लागि हामी अझै पनि प्रयत्नशील छौँ।
ए राष्ट्रसभासँग संवादहरू जारी छ।
समाज छँदैछ। हामीले त अझ मैले अघि साथीहरूलाई पनि भने होइन, तपाईँहरूले आफ्नो कुरा त अब प्रमुख प्रतिपक्षी दलको चिफ व्हिपलाई बोल्न दिएर अनि तपाईँहरू आफ्नो पालोमा बोलेर हाम्रा कुरा यी हुन्, त्यसकारण हामी चाहिँ निरन्तर तामै छौँ भने भए पनि हुन्थ्यो। त्यो अगाडि चाहिँ त्यो धेरै ढ्याप ढ्याप नगरे भए पनि हुन्थ्यो, अलि मिलेन कि क्या हो तपाईँहरूको कुरा भन्ने कुराकानी त साथीहरूसँग
तर बाहिरबाट हेर्दा चाहिँ के देखिन्थ्यो भने
के भन्नुभयो उहाँहरूले?
भन्नुभयो होइन। यो एउटा सौहार्द वातावरणमै हामी छलफल गरिरहेका छौँ। त
भनेको क्लियर सुन्न पाइन्छ अबका दिनमा।
अब ढ्याप ढ्याप हुँदैन होला।
त्यसकारण हामी उहाँहरूसँग पनि होइन ढ्याप ढ्याप उहाँले गरि नै राख्नु भएको छ। फेरि पनि हामी उहाँहरू सबैसँग समग्र सुशासनका मुद्दामा यो एउटा इस्युमा उहाँहरूको र हाम्रो बुझाइ अलिकति तलमाथि भए पनि समग्र सुशासनका मुद्दामा फेरि हामी एकै ठाउँ हुन्छौँ।
हुन्छ,
ल,
धन्यवाद।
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 साथीहरूलाई बधाई दिन चाहन्छौँ हामी।
के भन्नुभयो माननीयज्यू?
अहिले के भयो भने भिजिट भिसा प्रकरणमा माओवादीका साथीहरू झुक्नुभयो र आज आत्मसमर्पण गर्नुभयो र एउटा प्रतिपक्षले चाहिँ साथ दिएपछि गृहमन्त्रीको राजीनामा माग्ने कुरा, संसदीय छानबिन समिति बन्ने कुरा चाहिँ अल्पमतमा परेको अवस्था रह्यो।
होइन, त्यो अग्नि सापकोटासँग चाहिँ साटासाट भयो भन्दा अलिक प्रश्न
साट्या हो नि
यो
बुझ्ने गरी भनिदिनु न।
त्यो मजाले साट्या जस्तो हो।
चाहिँ कसरी हुन्छ र अग्नि सापकोटासँग त्यो र यो त फरक इस्यु होइन, त्यो भनिदिनु न, भनिदिनु।
यो कसरी हो, यसरी हुन्छ। म तपाईँलाई यसरी भन्छु, कसरी हुन्छ भने नेपालको कानुनमा प्रचलित ऐनमा फौजदारी कसुरमा, ज्यान मार्ने उद्योगमा कुनै पनि व्यक्तिलाई अदालतले पक्राउ गर या छानबिन गर भन्ने बित्तिकै त्यस्ता व्यक्तिलाई बाहिर राखेर अनुसन्धान हुँदैन।
अदालतले छानबिन गरेर पक्राउ गरेर भनेको छ र त्यो त मिसलिड भएन।
अदालतले त स्पष्ट के भनेको छ भने छानबिन गर्ने बाटो खुला गरिदिएको छ। त्यस्तो ज्यान मार्ने उद्योग हो, मान्छे मारेको मुद्दामा त्यो बाहिर बसेर छानबिन हुँदैन। त्यो चाहिँ फौजदारी कसुरको नियमावलीभित्रै पर्छ। त्यो भएको हुनाले त्यो विषयमा उहाँलाई पक्राउ नगर्ने, भिजिट भिसा प्रकरणमा चाहिँ जसरी पनि हुन्छ गृहमन्त्रीको राजीनामा नमाग्ने र साथसाथै अर्को कुरा के नगर्ने भने छानबिन समिति पनि नबनाउने कुरामा सहमति भएर आज सिधा भाषामा भन्ने हो भने भिजिट भिसा प्रकरण माओवादीले अग्नि सापकोटासँग साट्यो। त्यो भएर हामी विरोध जनाउँछौँ र अहिले पनि अहिलेको गृहमन्त्री मात्र होइन, 2000
तपाईँहरूले गृहमन्त्री बोलिसकेपछि तपाईँहरू बस्नुभयो, राप्रपा बस्यो, यसमा के भएको?
हामी बसेका छैनौँ, हामी बसेका छैनौँ।
अनि त्यहाँ त संसदमा बस्नुभयो, त्यहाँ त हेऱ्यौँ हामी, त्यहाँ माथिबाटै हेरिरहेको थियौँ।
तपाईँले हेर्नु भन्दैन रहेछ, हामी चाहिँ उभिएरै तपाईँले गलत आँखाले हेर्नुभयो, संसदको रेकर्ड हेर्नुहोस्।
गृहमन्त्री बस्नु भएपछि बोल्नु भएपछि
हामी बसेका छैनौँ, हामी उभिएका छौँ। यतिसम्म पनि तपाईँले हेर्नुहुन्न भने म तपाईँसँग के कुरा गरौँ?
होइन, तपाईँ बस्नु भएको थियो, राप्रपा अध्यक्ष बस्नु भएको थियो, हामीले देखा कुरा भने किन हो भनेर सन्तुष्ट हुनुभयो कि भनेको
छैन, हामी बस्नु भएको छैन। देखेको कुरा होइन, तपाईँले झुटो कुरा बोलेको र सबैका अगाडि छलकपट गरेको संसदको रेकर्ड हेरेर हुन्छ नि। हामी गृहमन्त्री बोल्दै गर्दा हामीले उभिएका छौँ, गृहमन्त्री बोलिसकेपछि हामी बसेका हौँ।
रेकर्ड हेरौँ न। पछि पछि बोलेपछि भनिरहेको बोली हो, त्यही भने सन्तुष्ट हुनुभयो
अब बोलिसकेपछि के गर्ने त? सन्तुष्ट होइन। गृहमन्त्री बोलिसकेपछि हामीले के गर्ने? बोल्दै गर्दा हामीले उभिएका छौँ, बोलिसकेपछि हामी बसेका हौँ।
बोलिसके।
र अर्को कुरा के हो भने स्पष्टका साथ अहिले पनि हामी छानबिन समिति आवश्यक छ र अहिलेको मात्र होइन, 2064 सालदेखि अहिलेसम्मको सबै छानबिन समिति आवश्यकता छ। यो एकजना गृहमन्त्रीको मात्र प्रकरण होइन, यो लामो समयदेखि हुँदै आएको छ, यसको छानबिन हुनुपर्छ। धन्यवाद।